पहिलो चरणको लकडाउनको समयमा गाईका लागि आवश्यक दाना, भुसा, पराल लगायतको मुस्किलले जोहो गरेका गाईपालक कृषक लकडाउनको समय लम्बिएपछि मर्कामा परेका हुन्। लकडाउन थपिएसँगै दाना, भुसा, पराल लगायत आपूर्तिमा समस्या भएपछि मुलुकभरका गाईपालन व्यवसाय संकटमा परेका हुन्। काठमाडौँ उपत्यका र आसपासका जिल्लामा पनि गाईलाई खुवाउने दाना, भुसा, पराल पाइन छाडेपछि किसानको आक्रोश बढ्दै गएको छ। उनीहरू गाई नै फुकाएर छोड्ने स्थितिमा पुगेका छन्। लकडाउनले दाना पराल ल्याउन नपाएपछि गाई पालकको अगाडि गाईलाई बचाइराख्ने र उत्पादित दुधको व्यवस्थापन मुख्य समस्या देखिएको छ। खानाको कमीले गाईको स्वास्थ्यमा प्रतिकूल असर पर्नुको साथै दुध उत्पादनमा पनि कमी आएको छ भने उत्पादित दुधको व्यवस्थापन पनि हुन सकेको छैन। नील बाराही मिश्रित कृषक समूहका अध्यक्ष एवं गाईपालक किसान ताराबहादुर भण्डारी र अर्का गाईपालक किसान गाईलाई खुवाउने आहाराको अभावको स्थिति आएकाले आफूहरू गाई फुकाएर छोड्न बाध्य हुने अवस्थामा पुगेको बताउनुहुन्छ।
सकारात्मक कामका लागि गरिएको निर्णय भए पनि यो पेसालाई चाहिँ निकै ठुलो असर परिराखेको छ र हामी चाहिँ निकै चिन्तित मोडमा छौँ अहिले यतिखेर चाहिँ। यो त व्यावसायिक रूपमा पालेको मान्छेले 10वटा, 20वटा, 50वटा, 200, 400वटासम्म गाई पाल्ने मान्छेहरू काठमाडौँमा हुनुहुन्छ र यो लम्बिँदै जाँदाखेरि अब यसै गरेर चाहिँ गाडीहरू नखुल्ने, भुसाहरू नआउने, अब आएका भुसाहरू पनि तपाईँले कस्तो हिजो मात्रै यहाँ छलफल भएको थियो, एक बोरा भुसालाई 400 रुपियाँ परेको भुसालाई चाहिँ अहिले 650 रुपियाँ, 700 रुपियाँ भन्न थालिसकेको छ। भनेपछि यो यसरी यस्तो महँगो चिज अब कसरी खुवाउने भन्ने एउटा छ र यो लम्बिने बित्तिकै त झन् अर्को चाहिँ कालाबजारीहरू सुरु हुन्छ र यो क्षेत्र झन् मारमा पर्ने भावनाले हामीसँग त मेरो विचारमा दुइटै मात्र विकल्प बाँकी रहन सक्छ कि गाईहरू सबै छोडेर सडकमा छोडिदिने ल्याएर, कि चाहिँ गाईलाई अब के अरे सुई लाएर मार्ने हो कि के गर्ने हो।
दुध उत्पादन गरेर पनि एक त बजारीकरण छैन, प्लस अर्को गाईलाई के खुवाउने भन्ने भइसक्यो हामीलाई। एक्कासी लकडाउन भयो, दाना, पिठो, भुसा, चोकर, अब गाईलाई त पाल्नु पऱ्यो। हेर्नुहोस्, घरमा हो भने एउटा परिवारले एक बोरा चामल 25 केजी चामलले पुग्थ्यो भने एउटा गाईले लगभग महिनामा 4 बोरा 5 बोरा भुसा खान्छ भने कहाँबाट ल्याएर खुवाउने, हामीलाई एकदमै गाह्रो बनाइरहेको छ। सम्भवतः अब कतैबाट हाम्रो नेपाल सरकारले केही गरे ल किसानलाई पनि मान्छेलाई पाल्नु सरह गाईबस्तु पाल्नु पनि पर्छ है भन्ने सोच्यो भने ठिकै हो, होइन भने अब फुकाउने छोड्ने भन्दा विकल्पै छैन हाम्रो।
भण्डारीको गाई फार्ममा अहिले 20वटा गाई छन्। दाना अभावमा गाईको खानाको मात्रा घटाउँदा दुध उत्पादनमा पनि कमी आएको छ। त्यही दुधको पनि बजार व्यवस्थापनको समस्या भोग्नु पर्दा भण्डारी चिन्तित हुनुहुन्छ। नील बाराही मिश्रित कृषक समूहमा 80 जना व्यावसायिक गाई पालक कृषक आबद्ध छन्। फार्ममा झण्डै 3000 गाई छन्। यो समूहमा आबद्ध भएका गाई पालकहरूले मात्रै दैनिक 16,000 लिटर दुध उत्पादन गर्दै आएका थिए। अहिले दाना र आवश्यक भुसाको अभावमा उत्पादन घटेर 4000 लिटरमा झरेको छ। त्यो 4000 लिटर दुधको पनि व्यवस्थापन गर्न नसक्दा कृषक थप मर्कामा परेका हुन्। सरकारले तत्काल कुनै निर्णय नलिने हो भने गाईपालक किसान व्यवसायबाट नै पलायन हुन सक्ने अवस्था आउने गाईपालक किसान भण्डारीले बताउनुभयो। अन्य व्यवसाय जस्तो सटर बन्द गरेर हिँड्न मिल्ने व्यवसाय नभएकाले गाईलाई बचाइराख्नुको साथै गाईपालक कृषकको लगानी डुब्न नदिन सरकारले दाना र दुधको व्यवस्थापनको प्रतिबन्ध मिलाउनु पर्ने भण्डारीले जोड दिनुभयो। दाना अभावमा गाईलाई आधा पेट खुवाएर राख्दा त्यसले दीर्घकालीन उत्पादनमा असर पर्ने उहाँले बताउनुभयो।
अब यो लम्बियो भने त धेरै प्रतिशत मान्छेहरूले यो व्यवसाय छोडेर भाग्नुपर्ने स्थिति छ, ब्याङ्कको लोनले डुब्ने स्थिति छ, आफ्ना घर घरेली जग्गाहरू जाने स्थिति छ र अहिले हरेक दिन मलाई यो चाहिँ लकडाउन भएको दुई दिन तिन दिनसम्म त त्यस्तो खासै समस्या देखिएको थिएन। त्योभन्दा पछाडिबाट चाहिँ दिनको 30-40 कल 50 कल टेलिफोनहरू आउन थालेको छ कि अब यो व्यवसाय कसरी टिकाउने, यो गाई कसरी जिउँदो राख्ने, यो तपाईँ चाहिँ यो अगुवा कृषक भावनाले तपाईँले बोल्नु पऱ्यो, तपाईँले भन्नु पऱ्यो, तपाईँको चाहिँ लाग्नु पऱ्यो भनेर उहाँहरू मलाई एकदम कराकरी गरिरहनु भएको छ। विशेष गरेर गाई बचाउने एउटा समस्या र यसको बजारीकरणको अर्को समस्या, यदि हामीले यो समयमा यसको डिसिजन गर्न सकेनौँ भने एक नम्बरमा गाईको चाहिँ खाने चिज कम गर्ने बित्तिकै उत्पादनमा कमी आउने र जति उत्पादन हुन्छ त्यो बजारमा बिक्री नहुँदाखेरि पैसा नआउने बित्तिकै यो व्यवसाय चाहिँ चौपट हुने स्थिति छ।
अर्का कृषक रबिन शर्मा लकडाउनको समयमा सरकारले सबैलाई राहतको व्यवस्था गरे पनि गाई पालकका समस्या सम्बोधन नगरेको गुनासो गर्नुहुन्छ। गाईलाई खुवाउने दाना र उत्पादित दुध व्यवस्थापनको प्रबन्ध मिलाइदिए सरकारसँग अरू आशा र अपेक्षा नरहेको शर्माले बताउनुभयो।
यहाँ चाहिँ अहिले यो लकडाउनको कारणले गर्दाखेरि हामी कृषि व्यवसाय गर्ने सम्पूर्णलाई चाहिँ हानि भइरहेको छ र अहिले दाना, पिठो, भुसा केही नपाउँदाखेरि हामीलाई गाई बचाउनलाई नै गाह्रो भइरहेको छ। सरकारले चाहिँ अब हामी किसानहरूलाई हेरिदिनु पर्यो, अब सहज तरिकाले हेरिदिनु पर्यो। अब हाम्रो व्यवसाय नडुबोस्, दाना पिठो चोकरको लागि चाहिँ अब ल्याउन पाइयोस्, खुवाउन पाइयोस्, त्यति खुल्ला गरिदिएदेखि हुन्थ्यो र हामीले गर्ने व्यवसायलाई रोकावट नगरिकन कन्टिन्यू गर्न पाए हुन्थ्यो, त्यही नै।
काठमाडौँ उपत्यकामा झण्डै 5 लाख गाई रहेको अनुमान गरिन्छ। गाई पालकहरू लकडाउनको समय थपिँदै जाने क्रमसँगै गाईको आहारमा समस्या हुँदा काठमाडौँ उपत्यकाका 3 जिल्लामा मात्रै सयौं गाई खान नपाएर मर्ने अवस्थामा पुग्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। उनीहरूको गाईलाई आवश्यक पर्ने दाना, भुसा र परालको सहज आपूर्तिको समयमै व्यवस्था गर्नुको साथै उत्पादित दुध व्यवस्थापनको प्रबन्ध मिलाई गाई पालक कृषकका लागि पनि सरकारले राहत प्याकेज घोषणा गर्न माग गरेका छन्।